आशा सुहाङजीलाई पनि म निम्तो गर्दछु। म यो विमोचन सँगसँगै दिपा लगायत आशाजीका शुभचिन्तक
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
गर्दछु। यसरी नै आजका प्रमुख अतिथिको रूपमा नेपाली गीत सङ्गीतका धरोहर तथा नेपाल नाट्य कला एकेडेमी, नाट्य तथा सङ्गीत कला एकेडेमीका निवर्तमान सदस्य सचिव आदरणीय गणेश रसिकज्यूलाई प्रमुख आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसपछि म आजको विशेष अतिथिद्वयलाई अनुरोध गरिरहेको छु। विशेष अतिथिको रूपमा आदरणीय कुमार लिङ्देन मेराकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आजको विशेष अतिथिकै रूपमा नेपाली गीत सङ्गीतका बाघ भनेर धेरैचोटि मैले सम्बोधन गरेको छु, आदरणीय सिंह आदरणीय राजेश पाल राईज्यू। उनीहरूले मेरा भाइ हुन्, तर मैले उहाँको कलालाई आदरणीय भनेर सम्बोधन गरिरहेको छु, राजेश पाल राई। त्यसपछि अतिथिहरूमा हुनुहुन्छ, आज धेरैजनालाई हामीले अतिथिको रूपमा निम्त्याएका थियौँ, तर कतिपय आइसक्नु भएको छ, कतिपय आउनुभएको छैन। फक्ताङलुङ सयङका अध्यक्ष हुनुहुन्छ आदरणीय भवानी विक्रम सम्बाङसेजी, म उहाँलाई हार्दिक अनुरोध गर्दछु आतिथ्य ग्रहणको लागि। यसरी नै याक्थुङ हाकपारे पालाम सयङका अध्यक्ष आदरणीय रूपा आङबु हाङज्यूलाई पनि म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँहरू दुईटैलाई ड्यासमा निम्त्याउँछु, फक्ताङलुङ सयङका अध्यक्षज्यू र याक्थुङ हाकपारे पालाम सयङका अध्यक्षज्यू। त्यसपछि किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय हामीले अनुरोध गरेका थियौँ, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ यहाँबाट पनि कोही आउनुभएको छ भने म आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग लामो कार्यक्रम छैन, खालि एउटा छोटो कार्यक्रम रहेको छ। अब यो कार्यक्रमलाई सरस्वतीमा अगाडि बढाउने अनुमति चाहन्छु। अतिथिको रूपमा हामीले धेरैजना देखिरहेका छौँ, पत्रकारज्यूहरू धेरैजना हुनुहुन्छ, आदरणीय डाइरेक्टर फिल्म निर्देशकज्यूहरू मैले देखिरहेको छु, पुराना पुराना सङ्गीतकार साथीहरूलाई देखिरहेको छु। अनि मैले नेपाल नाट्य तथा सङ्गीत एकाडेमीका प्राज्ञ अशोक लोहरुङज्यू, मैले उहाँलाई पनि देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले फिल्म निर्देशक आदरणीय किशोर सुब्बाज्यूलाई देखिरहेको छु, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, किशोर सुब्बाज्यू। यसरी नै पुराना अर्का एकजना सङ्गीतकार हुनुहुन्छ दाई फुलबा सुब्बाज्यू, मैले उहाँलाई पनि अघि देखिरहेको थिएँ, अहिले उहाँलाई अनुरोध गर्दछु। थुप्रै साथीहरू हुनुहुन्छ। यसरी नै मैले नायक मित्र लिङ्देनजीलाई पनि देखिरहेको थिएँ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ आउनुहुने तमाम तपाईँहरू पत्रकारहरू धेरै धेरै कला र सङ्गीत क्षेत्रमा आफ्नो धेरै योगदान दिइसक्नुभएका व्यक्ति र व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म एकचोटि हार्दिकताका साथ सबैलाई स्वागत गर्दै, यहाँहरू सबैलाई आसन ग्रहणको अनुरोध गर्दै म यति बेला नेपाली वाङ्मय परिषदका सचिवजी आदरणीय टीका चामलिङज्यूलाई सबैलाई स्वागतको लागि, स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रसिद्ध कलाकार यासेली याङहाङजी, नेपाली वाङ्मय परिषदद्वारा आयोजित गायिका, लेखिका, कलाकार, सङ्गीतकार आशा सुहाङ लिम्बुज्यूको यो दुईवटा कृतिहरूको विमोचन आदित्य र सुम्निया विमोचन समारोहका सभाध्यक्ष, नेपाली वाङ्मय परिषदका अध्यक्ष एवं प्राज्ञ शशि लिम्बुज्यू, त्यसै गरी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका निवर्तमान सदस्य सचिव प्राज्ञ एवं नेपाली साहित्य सङ्गीतका अनवरत नदी आदरणीय गणेश रसिकज्यू, त्यसै गरी राजनीतिकर्मी, युवा राजनीतिकर्मी कुमार ढेङ्देनज्यू। मैले एउटा भन्ने गरेको छु, नेपाली साङ्गीतिक क्षेत्रका अन्तर्राष्ट्रिय ख्यातिप्राप्त गायक मेरा अनन्य मित्र राजेश परेल राईज्यू, जसलाई म आवाजको एलम्बर भनेर पनि सम्बोधन गर्ने गर्छु। त्यसै गरी निवर्तमान प्राज्ञ सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ अशोक राईज्यू लगायत लिम्बूका विभिन्न सङ्घ संस्थामा रहेर आफ्नो क्रियाशीलतालाई अगाडि बढाइराख्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजका नायिका आशा लिम्बुज्यू, र मैले देखिरहेको छु अघि यासेलीजीले भन्नुहुँदै थियो पुराना पुस्ताका सङ्गीतकारहरू, गायकहरू, नेपाली वाङ्मय परिषदका सदस्य एवं वरिष्ठ सङ्गीतकार बसन्त मुकाम देखिरहेको छु म। त्यसै गरी वरिष्ठ कवि राजनीतिक कर्मी देवविक्रम राई भर्खर आउनुभएको छ, लगायतका धेरै धेरै व्यक्तित्वहरू, पत्रकार साथीहरू, गायक सङ्गीतकारज्यूहरू, गीतकारज्यूहरू भेटिरहेको छु म। यहाँहरू सबैलाई सम्बोधन गर्दै जाँदाखेरि निकै लामो फेहरिस्त बन्ने डर छ मलाई। त्यसकारण यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाली वाङ्मय परिषदको तर्फबाट, साथै यस कार्यक्रममा जो जो सहभागी हुनुहुन्छ, जसले यस कार्यक्रमलाई सफल बनाउनका लागि आफ्ना आफ्ना क्षेत्रबाट योगदान पुर्याउनु भएको छ, यहाँहरू सबैलाई यो जाडोमा न्यानो न्यानो स्वागत तथा अभिवादन भन्न चाहन्छु। स्वागतको मन्तव्य वास्तवमा तीन पटक स्वागतम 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 भनिसकेपछि सकिने पनि हो, तर त्यति मात्रै बोल्दाखेरि चाहिँ डिगा चामलिङ एउटा संस्थाको सचिवको नाताले बोली नआउने रहेछ, दुई चार शब्द पनि उसलाई आउँदैन रहेछ भन्ने पनि हुनसक्छ। त्यसकारण म केही कुराहरू जोड्न चाहन्छु स्वागत मन्तव्यकै क्रममा। दाजुहरूको छेउमा भन्न त अलिक लाज हुन्छ, तर पनि म भन्छु, अढाई दशक अगाडि सुरु भएको मेरो साहित्य र सङ्गीतको यात्रा आज आएर मलाई एकदमै आफैलाई गदगद लाग्ने, खुसी लाग्ने क्षणहरू पाइरहँदा साँच्चै नै त्यो बेला एउटा रहरले लहरले लागेको बाटोमा सही नै गरेछु जस्तो पनि मलाई महसुस हुन्छ। किनभने आज नेपाली साहित्य सङ्गीतको क्षेत्र देशमा मात्रै नभएर देशान्तरसम्म फैलिएको छ र मलाई लाग्छ नेपाली सङ्गीतमा पनि विशेष गरेर हाम्रा आदिवासी साथीहरूले बाहिरबाट जुन पुर्याइराख्नु भएको योगदान अत्यन्त उल्लेख्य छ। जुन फेहरिस्तमा आज आशा सुहाङ लिम्बू पनि हामीसँग जोडिन आइपुग्नु भएको छ। यसका लागि म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट आफ्नो क्षेत्रको सफलताको कामना पनि भन्न चाहन्छु र उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र आप्रवासबाट अर्थात् परदेशबाट साँच्चै नै भन्ने हो भने नेपाली कला, साहित्य र सङ्गीतलाई नेपाली समग्र सङ्गीतको क्षेत्रको निकै ठुलो हिस्सा चाहिँ प्रवासबाट ओगटेको छ र यसले टेवा पुर्याएको छ भन्ने पनि हामीले देखिरहेका छौँ, बुझिरहेका छौँ। यसका लागि पनि आशा लिम्बू लगायत समग्र प्रवासमा रहेर नेपाली सङ्गीत, साहित्य, कलाको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, समाजशास्त्रको क्षेत्रमा, विविध क्षेत्रमा योगदान पुर्याउनु हुने उहाँहरू सबैलाई पनि हामी यही मञ्चको तर्फबाट हार्दिक हार्दिक अभिवादन र धन्यवाद भन्न चाहन्छौँ। र मैले धेरै बोलिराखेँ भने हामी झन्डै झन्डै कार्यक्रममा एक घन्टा पछाडि परिसकेका छौँ। र अर्को कुरो के छ भने मलाई के लाग्छ भने हामी कुनै पनि क्षेत्रमा लागिराख्दाखेरि कुनै पनि बिन्दुमा, कुनै पनि मोडमा पुग्न सक्छौँ, तर मानिस त्यतिले मात्रै पूर्ण हुन्छ जस्तो लाग्दैन मलाई। मानिस हुनका लागि सामाजिक हुन अत्यन्त चुनौतीपूर्ण लाग्छ म यहाँ आज यहाँ नेपाली वाङ्मय परिषदको सचिवको नाताले मात्र यहाँहरूसँग बसिराख्ने मैले अवसर पाएको छु र यो अवसरलाई मैले चुक्न पनि दिइनँ। यतिखेर मेरो काकाको छोराको बिहे छ, जसमा म लमी, हिन्दीमा लमी भन्छ के अरे, लिम्बूमा के भन्छ म जान्दिनँ, तर बान्तामा कौकी भन्छ, चामलिङमा दुई खालको भन्छ, केटापट्टिकोलाई तार्केवासा लुङ्का छौ र केटी पक्षकोलाई भन्छ तोतीमी थालिमी कोपी। आज मेरो भाइको बुहारी ल्याउने दिन भएको कारणले म तार्केवासा रुङ्का छु, अर्थात् म कन्या कोपीको पनि लमीको पनि भूमिकामा छु। उताबाट मलाई फोन आएको आएकै छ, बाजे हुनुहुन्छ एकजना मेरो साथी, त्यस कारणले म यहाँहरूसँग सायद अन्तिम समयसम्म बसेर यहाँसँग भलाकुसारी गर्न पनि भ्याउँदिनँ। यसको लागि म अग्रिम क्षमा प्रार्थी पनि भन्दै पुनः तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट। सम्पूर्ण यो विमोचन समारोहलाई सफल पार्ने जो जो हामी जोडिएका छौँ सबै सबैको तर्फबाट यहाँलाई न्यानो हार्दिक स्वागत अभिवादन गर्दै म टिका चामलिङ यहाँबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, शुभ दिन।
अतिथिको रूपमा निम्त्याएका थियौँ। यहाँहरू सबैलाई म एकमुष्ट फेरि पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कञ्चन थलाङ र मौसम हिम्बुङ जस्ता भर्खरका जल्दा बल्दा भाइहरूलाई पनि हामीले निम्त्याएका थियौँ। उहाँहरू पनि आशा छ आइपुग्नु भएको छ, यदि छैन भने पनि ठिकै छ, आउनुभएको छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मानिस परिस्थितिको दास हो, परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न बाध्य हुनुपर्छ। आशा सुहाङको जीवनमा पनि त्यस्तै त्यस्तै देखिन्छ। जन्म भुटान, कर्म नेपाल, त्यसलाई के घर भन्ने? मलाई ठेट शब्द आएन, गणेश दाईलाई नै सोध्नु पर्ला। त्यो चाहिँ बुढाको घरलाई के भन्ने? उता हिन्दीमा त के भन्छ, ससुराल नै भन्छ क्यारे होइन। बिहे भएको घर नेपाल र अहिले कर्म गरिरहेको थलो अमेरिकाको ओहायो राज्य। उहाँको जिन्दगी पनि एक किसिमको भेल जस्तो या एउटा पवन जस्तो देखिन्छ, अस्थिर। उहाँ चाहिँ आफ्नो गन्तव्यको खोजीमा जहिले पनि हिँडिरहेको र कहीँ न कहीँ ठोकिरहेको देखिन्छ। तर त्यस्तो अवस्थामा पनि नेपाली गीत सङ्गीत र विशेष गरी लिम्बू गीत सङ्गीतलाई उहाँले कहिले पनि माया मार्नु भएन। त्यो नै एउटा हामीलाई अलिकति गर्वको विषय पनि हो, जसको प्रतिफल स्वरूप आज आदित्य र सुम्निया जस्ता एल्बमहरू नेपाली र लिम्बू समाजले पाएका छन्। म धेरै कुरा नगरौँ, अलिकति यो प्रेजेन्ट चाहिँ विशेष गरी यो एबी किराँत भन्ने च्यानलले प्रेजेन्ट गरेको छ। तसर्थ संक्षिप्त रूपमा केही मिनट मात्रै एबी किराँतको जस प्रेजेन्टरको तर्फबाट म प्रवीण शर्मा भाइलाई आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते यहाँहरू सबैमा, किनभने यहाँहरू भगवान हुनुभएको छ, यहाँहरूको उपस्थितिले कार्यक्रम सफल भएको छ। आजको कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि अत्यन्तै चर्चित र अमर भन्छु म दाई रसिक दाई स्रष्टा, र म चाहिँ के भन्ने गर्छु भने गीत सङ्गीतका महागायक भन्ने गरेको छु मैले राजेश पाल दाई, आदरणीय दाई, अशोक राई, उहाँ विभिन्न निकायमा पनि हुनुहुन्छ र विशेष गरी सङ्गीतकारहरूका एरेन्जरमा उहाँको प्रभाव छ र राजनीति विधामा युवा पुस्तामा अत्यन्तै चर्चा कमाउन सफल आदरणीय दाई कुमार लिङ्देन, मेरो मित्र हाम्रै संस्थाका अध्यक्षज्यू वानी विक्रम सम्बन्धीज्यू र हाम्रो नारी तर्फबाट नेतृत्व गर्नुहुने हाम्रो चेजमा लगायत यहाँहरू सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मूलत यो हाम्रो एबी किराँत नेपाल एउटा युट्युब च्यानल हो, अमेरिकन भुटनिज किराँत नेपाल भनेर हामीले जोडेर तयार पारिएको एउटा 3 वर्ष अगाडि हामीले आशाजीको हस्बेन्ड मेरो अनन्य मित्र धनमान लिङ्देनजी र हाम्रो एउटा कोअर्डिनेसनबाट निकै लामो सरसल्लाहबाट नेपालीपनप्रति र किराँत जन्य जातिहरूको अस्तित्वको लागि मूलत म के भन्छु भने नेपालभित्रका सबै अस्तित्वहरू नेपाली हुन्। त्यो कुरा स्वीकार्यौँ भने देशमा समस्या हुन्न, तर त्यो चाहिँ सबैले स्वीकार्यौँ भने गाह्रो हुन्छ। त्यो हिसाबले गर्दा किराँत जाति कला संस्कृति र स्रष्टाहरू तथा राजनीतिसँग सम्बन्धित सामाजिक हरेक विधा, धार्मिक विधामा रहेका व्यक्तिहरूको विभिन्न विचारहरूलाई पनि अगाडि बढाउने, देखाउने अथवा संरक्षण गर्ने लक्ष्य र नेपालीपनप्रतिको कल्चर, गीत सङ्गीतको माहौललाई सम्मान र अलिकति प्रमोट गर्न सकिन्छ कि भन्ने मुख्य उद्देश्य लिएर हामीले स्थापित गरे हो। मलाई गर्व लाग्छ आज एबी किराँत नेपाल च्यानलको यो प्रस्तुतिबाट हाम्रो आशाजीको एल्बम दुईटा विमोचन हुन सफल भएको छ। उहाँलाई अन्तमा हार्दिक शुभकामना र बधाई ज्ञापन गर्दै उहाँको जो सोच छ आत्मैबाटको एउटा नेपालीपन र लिम्बूपन अथवा किराँतीपनप्रतिको उहाँको जुन कला संस्कृति र कलाकारप्रतिको श्रद्धा छ, त्यसप्रति कहिले पनि उहाँमा त्यो आत्म र सोच नघटोस्। त्यसको लागि चाहिँ माङले उहाँलाई आशीर्वाद दिउन् भन्ने शुभकामनासहित यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। Thank you, no thank you.
नखियोस्, मसीहरू कहिले नसिद्धियोस्। स्वागत र एबी किराँतको कुरा भइसकेपछि मैले अघिदेखि आशा सुहाङजीको धेरै कुरा गरेँ, तर उहाँलाई अहिलेसम्म स्टेजमा देखाउन चाहिँ देखाएको छुइनँ। अब भने म आशा सुहाङजीलाई एकचोटि अभिवादनको लागि आइदिनु हुन अनुरोध गर्दछु। आजको विशेषतः यो नेपाली तथा लिम्बू भाषाको गीति सङ्ग्रह उहाँबाट विमोचन, यहाँबाट प्रस्तुत भएको हो, उहाँको हो। यो चाहिँ एबी किराँतको प्रेजेन्ट। धन्यवाद छ आशा सुहाङजीलाई। अब यसपछि हामी विमोचनको तयारीमा छौँ, विमोचन गरिरहेका छौँ। यहाँबाट अतिथिज्यूहरूले विमोचन गर्नुहुनेछ, यहाँहरूले आफ्नो तालीले अनुमोदन गर्नुहुनेछ, हामीले आशा लिएका छौँ। यो विमोचन कार्यक्रममा आजका नायिका आशा सुहाङजीलाई पनि म निम्तो गर्दछु। म यो विमोचन सँगसँगै दिपा लगायत आशाजीका शुभचिन्तक। अब यसपछि प्रमुख अतिथिज्यूको मन्तव्यभन्दा अगाडि टोकन अफ लभ वितरण गर्ने कार्यक्रम रहेको छ। म यसतर्फ यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। भोइस अफ नेपालबाट आउँदै हुनुहुन्छ भाइ, म भोइस अफ नेपालका प्रतिनिधि भाइलाई यो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को अब यसपछि ओपेरा रेकर्डिङ स्टुडियो मणि ताम्लिङजी आउनु भएको छ ओपेराबाट। अब यसपछि सेवा रेकर्डिङ स्टुडियो, सेवा रेकर्डिङ विनोद खम्बुजी हुनुहुन्छ जस्तो लाग्यो। एकान्त आङदेम्बेजी, विशेषतः सेवा रेकर्डिङको एकान्त आङदेम्बेजीलाई म अनुरोध गर्दछु। यसपछि एरेन्जरहरूतर्फ लागिरहेछु। आदरणीय महाराज थापाज्यू, महाराज थापाज्यू, महाराज थापाज्यू उहाँ हुनुहुन्छ।
त्यसपछि एरेन्जरमै प्राज्ञ अशोक, एरेन्जरतर्फै फेरि पनि मणि तामलिङजी, एरेन्जर आदरणीय कुमार थापाज्यू, कुमार थापा, सबिन लिम्बू, सबिन लिम्बू, एरेन्जर टेकेन्द्र यक्सो आफै, सुक तुम्रोकज्यू, सुक तुम्रोकज्यू मोडल, सुक तुम्रोकज्यू।
आमाको भूमिकामा।
सुनिता धिगिमको कोही प्रतिनिधि हुनुहुन्छ? यसपछि सङ्गीतकार तथा निर्देशकमा मेरो पनि नाम परेको रहेछ। म यो चाहिँ थापिदिनु हुन मेरो भाइ यति बेला दिपेश लाउतीजी पछाडि बस्नु भएको छ, यो मेरो नामको थापिदिनु हुन म अनुरोध गर्दछु। दिपेश लाउतीजी। यसपछि हुनुहुन्छ गायक राजेश पायल राईज्यू। अहिलेलाई मायाको चिनो वितरण कार्यक्रम सम्भवतः यहीँ हामी सकाउँदैछौँ। यो चाहिँ प्रस्तुतकर्ता आशा स्वाङज्यूलाई म अनुरोध गर्दछु। यो चाहिँ आजको यो आयोजक नेपाली वाङ्मय परिषदका अध्यक्षज्यूलाई आशा स्वाङजीको तर्फबाट मायाको चिनो उपहार प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि आजका प्रमुख अतिथिज्यूलाई पनि मायाको चिनो दिने कार्यक्रम रहेको छ। यसको लागि पनि म आशा स्वाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब भने म फेरि अन्त्यमा प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु कि आजका गायिका, मोडल, सङ्गीत तथा शब्दकार आशा लिम्बू सुहाङज्यूलाई पनि मायाको चिन्ह ग्रहण गर्दै हुन अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई वितरणको लागि हार्दिक अनुरोध गर्दछु। धेरैजना तर उहाँहरू सबै यहाँ उपस्थित हुनुहुन्न, तसर्थ उहाँहरूलाई मायाको चिन्ह सबैलाई दिन सकिराखिएको छैन। यहाँहरू सबैलाई हामीले सम्झिरहेका छौँ। जो जति यो आदित्य र सोमनियासँग जो जति पनि सम्बन्धित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हामीले सम्झिरहेका छौँ। यति भनेर म प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा एकचोटि हार्दिक अनुरोध गर्दछु, हार्दिक धन्यवाद ज्ञापन गर्दछु।